बेलुकासम्म 10-12 घन्टा, 14 घन्टा खटिन्छ। उहाँहरूले पैसा यस्तो मिठो कमाइराख्नु भएको छ कि कोरियाभन्दा नि राम्रो कमाइराख्नु भएको छ। साँच्चै साथीहरू, तपाईँ जो खटिन सक्नु पऱ्यो, यस्तो हिउँ भन्नु भएन, धुलो हिउँ, हावाहुरी पानी केही पनि भन्नु भएन, ढुक्क तालले काम गर्नु पऱ्यो, मेरो कामै यही हो भन्नु पऱ्यो। त्यसमा कमाइ चाहिँ एकदम हुन्छ। तसर्थ एकदमै चिसो छ। तपाईँहरूको लागि मैले यो भिडियो बनाउँदै गर्दाखेरि यति चिसो छ कि यति चिसो छ यहाँ, मलाई एकदम हात थरथर कामिरहेको, तै पनि भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। आजको टपिक भनेको चाहिँ रोमानियामा 2026मा कस्तो छ त अहिले, कतिको गाह्रो छ, के छ, कमाइ कति हुन्छ होइन, कति घन्टा काम गर्नुपर्छ, अनि तलब कति कति बचाउन सकिन्छ, रिस्क कति छ, अनि त्यहाँबाट अब 2026मा आउनु पर्दा चाहिँ के के कुराहरू ध्यान दिनुपर्छ त नि भन्ने कुराहरू लिएर आएको छु। अनि मुख्य कुरा लाइसेन्सको कुरा पनि लिएर आएको छु। अन्तिमसम्म जो पनि नेपालबाट आउँदै हुनुहुन्छ साथीहरू, तपाईँहरू लाइसेन्स चाहिँ इन्टरनेसनल लाइसेन्स छ अथवा नेपालको लाइसेन्स छ कि छैन त्यो पहिला ख्याल गर्नुहोला। लाइसेन्स लिएर आउनुहोला। तपाईँसँग इन्टरनेसनल लाइसेन्स छैन भने इन्टरनेसनल लाइसेन्स चाहिँ बनाएर आउनुहोला, अथवा यहीँ आएर बनाउँदा पनि हुन्छ, तर लाइसेन्स चाहिँ अनिवार्य नै हुन्छ है साथीहरू। इन्टरनेसनल तपाईँको हाम्रो नेपालको चाहिँ त्यो लाइसेन्सले मात्रै काम त गर्दैन, तर चेकिङ पऱ्यो भने चाहिँ इन्टरनेसनलले खोज्छ, तर चलाउन चाहिँ यहाँ कम्पनीले चला भन्छ, तर लाइसेन्स चाहिँ माग्छ नै। तपाईँहरू यदि सक्नुहुन्छ र भ्याउनुहुन्छ भने चाहिँ इन्टरनेसनल ड्राइभिङ पर्मिट चाहिँ बनाएरै आउनु होला। त्यहीँ तपाईँ रोमानिया आएपछि पनि त बनाउन मिल्छ, तर त्यसको लागि खर्च चाहिँ 500 रोन चाहिँ जति लाग्छ म्याक्सिमम्। अनि त्यहाँबाट तपाईँहरू आएर बनाउँदाखेरि केही समय पर्खिनु नि पर्ने हुन्छ। यदि तपाईँसँग समय छ भने नेपालमा बनाउँदा पनि हुन्छ। लाइसेन्स चाहिँ तपाईँको देशबाट रोमानिया आउने क्रममा चाहिँ यो लाइसेन्स चाहिँ बनाएर आउनु होला। अनि धेरै साथीहरूले सोध्नुहुन्छ कति घन्टा काम गर्नुपर्छ भन्नुहुन्छ। घन्टा त तपाईँको यो एउटा यस्तो एप हो, त्यतिखेर खोल्ने अनि त्यहाँबाट बन्द गर्ने। तपाईँलाई काम गर्न मन लाग्दाखेरि खोल्नुहोस्, ओपन गर्नुहोस्, काम गर्नुहोस्। त्यसपछि तपाईँलाई झ्याउ लाग्यो भने अथवा काम गर्न मन लागेन भने चाहिँ बन्द गर्दा नि हुन्छ। तर तपाईँको एप अनुसार फरक पर्छ। तपाईँलाई अब आज काम गर्न मन छैन खासै भन्यो भने एप खोलो, बन्द गरिदियो। काम गर्न मन छ भने चाहिँ काम एप खोलो, अन गर्यो, काम गर्यो। यसमा कुनै पनि रेस्ट्रिक्सन छैन है। तपाईँहरू कम्पनीबाट यति यसो गर उसो गर भन्ने छैन। यो कुरा चाहिँ फेरि कमिसनमा काम गर्न आउने मान्छेहरूको लागि, कमिसनमा काम गर्न आउनेको लागि हो। तपाईँहरूको लागि काम यति घन्टा उति घन्टा भन्ने चाहिँ हुँदैन। तपाईँलाई जे होस् तपाईँले आफू अलिअलि कमाउनको लागि, काम गर्नको लागि चाहिँ 10देखि 12 घन्टा काम गर्नुभयो भने नेपाल चाहिँ मजाले 1-1.5 लाख रुपियाँ आरामले पठाउन सक्नुहुन्छ नर्मल्ली नै। अनि विशेष गरी काम गर्दाखेरि टिप्स पनि आउँछ, त्यो चाहिँ एक्स्ट्रा इन्कम हुन्छ। अनि कमिसनमा काम गर्दा चाहिँ कति बचाउन सकिन्छ, के कसो हुन्छ भन्नुभएको छ। कमिसनमा काम गर्दा चाहिँ तपाईँहरू चाहिँ हामीले चाहिँ आफ्नो ट्याक्स आफैले तिर्ने हो, कम्पनीको कमिसन पनि हामीले दिनुपर्छ, अनि त्यहाँबाट बाइक रेन्ट पनि हामीले हो, अनि अकोमोडेसन पनि चाहिँ हामीले नै तिर्नुपर्छ। सबै कुरा हाम्रो हाम्रो आफ्नै खर्च हुन्छ है साथीहरू। तपाईँहरूलाई अब मेन पावरले के भनेको हुनसक्छ, स्यालेरी अथवा यस्तो यस्तो सबै खाना बस्न फ्री भनेको हुनसक्छ, त्यो चाहिँ फरक हो साथीहरू, त्यो चाहिँ हुँदैन। के अरे तपाईँहरूले गभर्मेन्ट ट्याक्स पनि आफै तिर्ने हो, कम्पनीले तिर्दैन। अनि त्यहाँबाट अकोमोडेसन पनि तपाईँको कम्पनीले खोजिदिन्छ, तर तिर्ने चाहिँ आफैले हो। अनि त्यहाँबाट बाइक रेन्ट जस्तो तपाईँहरूले चलाउनुहुन्छ नि बाइक, अब बाइक चलाउनु डेलिभरी गर्दाखेरि बाइक त चाहियो, बाइकको रेन्ट पनि तिर्नुपर्छ। सबै खर्च आफ्नै हुन्छ, खाना पनि आफ्नै हुन्छ है साथीहरू, सबै कुरा आफ्नै हुन्छ। यो चाहिँ डेलिभरीमा चाहिँ तपाईँहरू नझोक्किने होला, सबै त्यो पनि खर्च लाग्छ। ट्याक्स, अकोमोडेसन, ट्याक्स चाहिँ के अरे रेन्ट चाहिँ तपाईँको कम्पनीले नै तिर्दिन्छ। कम्पनीसँग लिनुभएको भए, कम्पनीसँग लिएको अकोमोडेसन छ, कम्पनीसँग लिएको बाइक छ भने चाहिँ कम्पनीले काटेर तपाईँको स्यालेरीबाट काटेर तपाईँलाई दिन्छ। खाना बस्न चाहिँ अब आफैले नै खर्च गर्नुपर्छ। ल तपाईँको खाना बस्न यहाँको 600देखि 1000सम्म महिनामा लाग्न सक्छ साथीहरू। अब कतिको खर्च गर्नुहुन्छ त्यही अनुसार पर्छ। 600 रोनदेखि 1000 रोनसम्म खर्च हुनसक्छ एक महिनामा। त्यो चाहिँ अब धेरै धेरै जसो हामी डेलिभरी गर्नेलाई टिप्सले पनि सहयोग गर्छ। टिप्सले ल खाना पनि पुग्छ साथीहरू। धेरै खर्च नगर्ने साथीहरूलाई खाना बस्नको लागि मात्रै टिप्सले पनि अलिअलि मद्दत चाहिँ गर्छ है। जोखिम कतिको छ भन्नुहुन्छ, जोखिम त तपाईँ हामी अब यस्तो ल हेर्नुहोस्, म हिउँ यस्तो हिउँमा यो हिउँ पर्दै गर्दाखेरि बाटोमा यस्तो चिप्लिन्छ, ट्राम हुन्छ नि जुन बाटोमा हिँड्ने रेल जस्तो ट्राम, त्यसमा त्यसको लिगहरू क्रस गर्नुपर्ने हुन्छ, त्यसको लिग लिगै हिँड्नुपर्ने हुन्छ। यस्तो चिप्लो हुन्छ, फलामको हुन्छ, यस्तो चिप्लो हुन्छ, एकदमै सचेत चाहिँ हुनुपर्छ। पानी पर्छ, हावाहुरी लाग्छ, हिउँ पर्छ, त मौसमले गर्दाखेरि जाडो मौसममा एकदमै गाह्रो हुन्छ, चिप्लिन्छ, गुल्टिन्छ, एक्सिडेन्ट हुन्छ। यस्तो चाहिँ अब नर्मल्ली नै हो यो डेलिभरी गर्ने मान्छेहरूको लागि है, किनकि गुल्टिने, पल्टिने, उठ्ने, फेरि डेलिभरी गर्ने, यो चाहिँ सबै डेलिभरी गर्ने साथीहरू सबैलाई नै थाहा छ कि आज गुल्टिने, पल्टिने, फेरि काम गर्ने। यसमा चाहिँ खालि ठुलो एक्सिडेन्ट चाहिँ हुनबाट चाहिँ बस्नुपर्छ। सामान्य अब पल्टिने गुल्टिने चाहिँ यो नचाहँदा नचाहँदै नै हुन्छ काम गर्दा गर्दै। यो चाहिँ अलिकति रिस्क नै छ। रिस्कको हिसाबले तपाईँ अलिकति रिस्क गर्न सक्नुहुन्न, अलिक जोखिम काम गर्न चाहनुहुन्न भने यो यसमा चाहिँ एप्लाई नगर्दा नि हुन्छ, किनकि हामी सडकमै जतिखेर पनि सडकमै हिँडिराखेको हुनुपर्छ, त्यसमा अब एक्सिडेन्ट हुने सम्भावना अधिक हुन्छ। अब यस्तै हो साथीहरू, काम गर्नुपर्छ, त्यही भएर जोखिम चाहिँ यसमा। 2026मा अहिले कस्तो छ त रोमानियाको कमाइ डेलिभरीको होइन? 2026मा चाहिँ अहिले एकदमै धेरै मान्छेहरू आउनुभएको छ, कम्पिटिसन एकदमै बढेको छ र अहिले धेरै राइडर हुनुभएकोले अब कमाइ गर्न गाह्रो छ। तर जो एकदमै 12 घन्टा 14 घन्टा खटिन्छ त्यसले चाहिँ पैसा भुक्रुम कमाएको छ साथीहरू। यदि खटिनु पर्यो यो डेलिभरीमा चाहिँ जो खटिन सक्छ त्यसले चाहिँ मिहिनेत गर्न सक्यो, त्यसले चाहिँ पैसा चाहिँ एकदमै कमाएको छ है। तपाईँहरू हेर्न सक्नुहुन्छ, 8-10 घन्टा 7-8 घन्टा काम गर्ने मान्छेले खासै खान बस्न बाहेक अलिअलि पैसाको लागि बाहेक खासै केही कमाउँदैन। तर जो बिहानदेखि बेलुकासम्म 10-12 घन्टा 14 घन्टा खटिन्छ उहाँहरूले पैसा यस्तो मिठो कमाइराख्नु भएको छ कि कोरियाभन्दा नि राम्रो कमाइराख्नु भएको छ। साँच्चै साथीहरू, तपाईँ जो खटिन सक्नु पऱ्यो, यस्तो हिउँ भन्नु भएन, धुलो हिउँ हावाहुरी पानी केही पनि भन्नु भएन, ढुक्क तालले काम गर्नु पऱ्यो, मेरो कामै यही हो भन्नु पऱ्यो, त्यसमा कमाइ चाहिँ एकदम हुन्छ। रोमानिया आउनुभन्दा अगाडि चाहिँ तपाईँहरूले केहीहरू कुराहरू चाहिँ अब लाइसेन्सको बारेमा अलिकति बुझेर आउनु होला होइन, लाइसेन्स इन्टरनेसनल लाइसेन्स चाहिँ लिएर आउनु होला अथवा बनाउनु होला, त्यसको बुझ्नु होला। अनि टाढा कन्ट्र्याक्ट के छ त्यो चाहिँ बुझ्नु होला, कन्ट्र्याक्ट कस्तो खाले कन्ट्र्याक्ट गरेर आउनुहुँदै हुनुहुन्छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि बस्ने खाने व्यवस्था के कस्तो छ पहिले पनि निश्चित गरेर आउनु होला। यहाँ आएर धेरैजना दुःख पाइराख्नु भएको छ, त्यस हिसाबले पनि अलिकति सचेत भएर बुझ्नु होला। तपाईँको अनि डाँडा आउने बेलामा सुरक्षित हुने लागि ज्याकेट, पन्जा, ग्लोभ्सहरू चाहिँ आफ्नो लागि एकदमै लिएर आउनु होला। यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ, किनकि यहाँ आइसकेपछि काम गर्दाखेरि तपाईँहरूको लागि आफूले भन्ने बित्तिकै नपाउन सक्छ, त्यस हिसाबले चाहिँ पहिल्यै नेपालबाट नै लिएर आउनु होला। अन्तिममा तपाईँलाई म के भन्न चाहन्छु भन्दा डेलिभरीमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँ ढुक्क भएर आउनुहोस्। रोमानिया 2026मा चाहिँ राम्रै भएको छ, तर अहिले राइडरहरू धेरै छन्। भए तापनि तपाईँहरू काम गर्ने मनस्थिति बनाइसक्नु भइसकेपछि एकदम मेन्टली चाहिँ फ्रेस भएर आउनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु, र तपाईँहरू आउँदै गरेका साथीहरूलाई सेयर गरिदिनु र सब्सक्राइब पनि गरिदिनु। हस् त, धन्यवाद।